तर अरू देशहरूले हेर्दाखेरि बालेन सरकार आयो, देशमा चाहिँ अब होइन सुशासन हुन्छ, अब यस्तो त्यो लुटपाट हुँदैन, सबैले रोजगार पाउँछ भन्ने स्थितिमा चाहिँ यस्तो माइतीघर नेपालको एउटा मुटुकमा चाहिँ यो छाप्रा छाप्रा हालेर यो चाहिँ तपाईँको चाहिँ होइन यो के हो यो भन्न पनि लाजे मर्नु होइन, ट्रेकिङ गएको जस्तो होइन, यो कता यो ऱ्याफ्टिङ गएको जस्तो। त्यही भएर यो नेपाली ब्रोले बोलेको कुरा चाहिँ यो सदनमा पुगोस्। र मैले धेरै मन्त्री, खेलकुद मन्त्री, राज्य मन्त्री, विदेशसम्म मैले चाहिँ आफूले चाहिँ आफ्नो खेल प्रदर्शनमा आफ्नो नाम चाहिँ ब्रान्ड बनाएको हुनाले मेरो मनमा चाहिँ के लाग्यो भने म निष्पक्षताले बोल्नु पर्दा म अब लगत्तै अस्ट्रेलियादेखि हरेक देशमा पनि जाँदैछु र गेमको लागि जाँदैछु। र यो तपाईँको त्यो छाप्रा छाप्रा देख्दाखेरि चाहिँ नेपाली त नेपाली होइन, हामी त सुकुम्बासी हो कि भनिदिए लाग्यो। र म एयरपोर्टमा झर्ने बित्तिकै कसैले यो फोटो देखाएर मलाई चाहिँ के हो नेपाल भनेर चाहिँ अब त्यहाँ चाहिँ अब खैरीहरूले चाहिँ होइन इङ्ग्लिसबाट इन्टरभ्यू गरायो भने त मेरो त त्यहाँ अनुहार त होइन ठुलो आकाशतिर होइन कि मुनतिर हुन्छ के अरे यो जमिनतिर हुने भयो। त्यही भएर के भन्न चाहन्छु भने यो सरकारलाई तुरुन्त कुन डिपार्टमेन्टले हेर्ने हो यो होइन, अब यो कुन सम्बन्धी पर्छ यो तुरुन्तै यो हटाउनु पऱ्यो र उहाँले न्याय पाउनु पऱ्यो। के के छ होइन, कसैको ज्यान गएको छ, कोही बलात्कार भएको छ, कोही चाहिँ सरकारी के यो सरकारी ठगी भएको छ, कसैले धम्की दिएको छ, यो सबै कुराहरूलाई चाहिँ समेटेर यो सरकारले, यो जेनजी सरकारले चाहिँ सबै कुरा हेर्नु पऱ्यो। यो मेरो आवाज चाहिँ होइन अब मेरो व्यक्तिगत नभएर यो सम्पूर्ण यो 77 जिल्लामा बस्ने नेपालीहरूको र यो विश्वभर छरेर बसेका नेपालीहरूको भन्न चाहन्छु।